मलेसिया सेक्युरिटी गार्ड भिसामा आउँदै हुनुहुन्छ भने के के सेवा सुविधाहरू पाउनुहुन्छ त साथी? तपाईहरु नयाँ फर्स्टमा मलेसिया सेक्युरिटी गार्ड भिसामा आउनुभयो, तपाईहरुलाई कम्पनीले दिने भनेको कोठा दिने नै भयो, पैसा पनि काट्दैन हैन। अब त्यस्तै जान आउनका लागि तपाईहरुलाई भ्यान गाडीको सुविधा पनि तपाईहरुलाई उपलब्ध गराउँछ। सेक्युरिटी गार्डको विषयमा धेरै भिडियोहरू बनाइसकेको छु। तपाईहरु कन्स्ट्रक्सन भयो, पोल्ट्री फार्म भयो हैन, सेक्युरिटी। नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई। मलेसियाबाट एकदमै खुसीको खबर लिएर आएको छु। आजको भ्लग भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरु। सुरुमा तपाईहरुलाई मेरो परिचय दिन्छु। मेरो नाम धनेश हो। मलेसियाको जोरबारूबाट तपाईहरुका लागि प्रत्येक सोमबार यसै गरी मैले भ्लग भिडियोहरू लिएर आउने गर्छु र अत्यन्तै जानकारीमूलक भिडियो लिएर आउने गर्छु। त्यसैले आजको भ्लग भिडियो हेर्दै गर्नुहोला साथीहरु। आज चाहिँ तपाईहरुका लागि खुसीको खबर पनि रहेको छ। जो साथीहरु 2025 मा मलेसिया आउँदै हुनुहुन्छ रोजगारीको सिलसिलामा भने तपाईहरुका लागि एकदमै खुसीको खबर रहेको छ। र एउटा तपाईहरुको रिप्लाई पनि लिएर आएको छु साथीहरु। धेरैजनाले मलाई सोध्नु भएको छ है, पछिल्लो समय चाहिँ हामी सेक्युरिटी गार्डमा मलेसिया आउँदा चाहिँ के के सेवा सुविधाहरू पाइन्छ भनेर धेरैजना साथीहरूले कमेन्ट बक्समा सोध्नुहुन्छ। त्यसको पनि जवाफ लिएर आएको छु। सुरुमा तपाईहरुलाई जानकारी दिन्छु साथीहरु, तपाईहरु 2025 मा मलेसिया सेक्युरिटी गार्ड भिसामा आउँदै हुनुहुन्छ भने यहाँ आइसकेपछि हैन, यहाँ पुगिसकेपछि तपाईहरुले के के सेवा सुविधाहरू पाउनुहुन्छ त साथीहरु हैन। अब त्यो कम्पनी हेरी हेरी फरक पनि होला र यो कुरा पुराना साथीहरुलाई थाहा छँदैछ र तपाई नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुलाई थोरै मैले जुन देखेको छु, जुन बुझेको छु त्यो जानकारी म तपाईहरुलाई दिन गइरहेको छु साथीहरु। तपाईहरु नयाँ फर्स्टमा मलेसिया सेक्युरिटी गार्ड भिसामा आउनुभयो, यहाँ पुग्नुभयो, त्यसपछि साथीहरु तपाईहरुलाई कम्पनीले दिने भनेको कोठा दिने नै भयो, अनि बिजुली पानी हैन, राम्रो कम्पनी पर्यो भने हैन त्यो पैसा पनि काट्दैन हैन। अब त्यस्तै पर्यो भने पैसा पनि लगभग काट्छ नै साथीहरु। र अर्को कुरा साथीहरु, तपाईहरु काममा जान आउनका लागि तपाईहरुलाई भ्यानको सुविधा अथवा गाडीको सुविधा पनि तपाईहरुलाई उपलब्ध गराउँछ हैन। आवजावत गर्नका लागि सजिलो होस् भनेर यो सुविधा चाहिँ तपाईहरुले ढुक्क भएर पाउन सक्नुहुन्छ। र अरू कुरा साथीहरु, मैले सेक्युरिटी गार्डको विषयमा धेरै भिडियोहरू बनाइसकेको छु। तपाईहरु आउँदै हुनुहुन्छ भने हैन सचेत भएर पनि आउनुहोला, राम्रोसँग हेरेर बुझेर आउनुहोला। मैले प्रत्येक भिडियोमा भनेको छु। मैले यस्तो किन भनिरहन्छु भने म चाहिँ 6-7 वर्ष यहाँ बसिसकेको मान्छे हो हैन। मैले चाहिँ यहाँ जति पनि हाम्रा नेपाली दाजुभाइहरू छन् उहाँहरूसँग अलिकति घुलमिल भएको छु, देखेको छु, बुझेको छु। त्यसैले तपाईँ नयाँ आउँदै हुनुहुन्छ भने त्यसैले तपाईहरूलाई मैले सम्झाउने मात्रै हो। र अर्को कुरा साथीहरू हैन, पुरानो साथीहरू जो जो मलेसियाबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईहरूले पनि अन्यथा नसोच्नु होला हैन। तपाईहरूलाई थाहा छ होला, तर नयाँ आउने मान्छेहरूलाई चाहिँ यो कुरा थाहा हुँदैन। र अर्को कुरा साथीहरू, एकदमै खुसीको खबर के छ त, अब तपाईहरूलाई खुसीको खबर पनि सुनाउँछु हैन। तपाईहरू 2025 मा मलेसिया आउन चाहनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने तपाईहरूका लागि हैन, मैले धेरै भिडियोमा पनि भनिसकेको छु हैन यो खबर चाहिँ। तपाईहरू कन्स्ट्रक्सन भयो, पोल्ट्री फार्म भयो हैन, सेक्युरिटी गार्ड मा आउन सक्नुहुन्छ। र यो म्यानुफ्याक्चरिङ र कम्पनी बाहेक हैन, धेरैले म्यानुफ्याक्चरिङ हैन यो फ्याक्टरी र कम्पनी कहिले खुल्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ, त्यसमा चाहिँ अहिले खुलेको छैन। त्यो बाहेकका सबैमा तपाईहरु आउन सक्नुहुन्छ साथीहरु। हस् त साथीहरु, आजको यो जानकारीमूलक भ्लग भिडियो तपाईहरुलाई के कस्तो लाग्यो त? केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। र जाँदा जाँदै एउटा सानो जानकारी दिन्छु साथीहरु हैन, मैले भने जस्तो समय पाइरहेको छैन कार्यव्यस्तताको कारणले हैन, त्यसैले मैले चाहिँ भिडियो ल्याउन सकिरहेको छैन। कुनै दिन भिडियो आउन ढिलो हुन्छ, त्यसका लागि माफ गरिदिनु होला। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु भन्दै आजको भ्लग भिडियो यहीँ समाप्त गर्छु। नमस्कार, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला।